The written word of God. परमेश्वरबाट आएको अगमबाणीले चाहिँ कहिले पनि परमेश्वरको वचनको विपरीत गर्दैन, परमेश्वरको वचनको विपरीत हुँदैन। त्यसै कारणले गर्दा therefore every prophetic utterance should be tested. यही कारणले गर्दा हरेक बोलेको अगमबाणीलाई चाहिँ प्रभुको वचनको अगाडि जाँचिनुपर्छ। God would never tell you by prophecy to do anything which his word forbids. Forbids भनेको चाहिँ परमेश्वरले चाहिँ वचनको विपरीत भएको कुरा कुनै पनि बोल्नु हुँदैन। अगमवक्ताले बोल्दैछ त्यो भने चाहिँ त्यो गलत हो, तर परमेश्वरले उहाँको वचनको विपरीत कुनै पनि कुराहरू भन्नुहुन्न। उहाँको वचन भनेको उहाँको इच्छा, उहाँको इच्छाको विपरीत कुनै पनि अगमबाणी आउँदैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँले सुन्नु हुँदैछ त्यो अगमवक्ताले अगमबाणी गर्दैछ तर परमेश्वरको वचनको आधारित छैन, जाँच्नुहोस्, विश्वास नगर्नुहोस् त्यो कुरोलाई। वचनलाई त्यसले कन्ट्राडिक्ट गर्दैछ, परमेश्वरको वचनको विपरीत हुँदैछ भने चाहिँ त्यो हामीले नपत्याउँदा हुन्छ।